पञ्चविंशोऽध्यायः। नवराजको राज्याभिषेक वर्णन। 25 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, उता लावण्य देशका मन्त्रीहरू, राजगुरुहरू र देशवासी सबै प्रजाहरू मिलेर सुवर्णको कलश र फूलको माला हात्तीलाई दिई मंगल बाजाका साथ राजा खोज्न भनी हात्तीका अघि पछि ठुलो लर्को राजदरबार बाहिर निस्कियो। नाना श्रृङ्गारले सुसज्जित भएका आफ्ना सुन र दारामा सुनको कलश र फूलको माला लिएका हात्तीका अघि पछि लोकहरू पनि आफू राजा हुने आशा लिई राम्रा राम्रा वस्त्र अलंकार पहिरी हिँड्न लागे। त्यसै बेला गोमपुत्र नवराज पनि त्यहाँ पुगेर हात्ती आउँदै गरेको देखेर एउटा दोबाटाका एक किनारमा लाम लाग्नेहरूका छेउमा बसे। ठिक त्यसै मौकामा श्री हरिहर हात्तीमा प्रवेश गर्नुभयो र त्यो हात्तीले अन्यत्र कतै नहेरी सरासर गएर नवराज राजाका गलामा फुलको माला पहिराइदिई सुवर्ण कलशका जलले अभिषेक गरिदियो। त्यो देखि लौ यो हात्ती बौलायो, यहाँ कोही क्षत्रिय नै नभए जस्तो सरासर गएर ब्राह्मणका गलामा माला लगाइदियो भनी जनसमूहले ठुलो कोलाहल भयो। कोही भन्न लागे, कसरी हात्ती बौलाउँथ्यो, तिमीहरू बौलायो, बोली मात्र छैन, अरू थोक त मानिसमा भन्दा हात्ती ज्ञानी हुन्छ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जो भए पनि उसका प्रारब्धले, सत्कर्मले, कुलका धर्मले, माता पिताका पुण्यले राजामा वरण भएको हो। बिना नारायणका अंशले, बिना ईश्वरका कृपाले कोही राजा हुन्छु भन्दैमा राजा भइहाल्छ? यो राजा भयो, आफ्ना प्रारब्धका पुण्यका प्रतापले भयो, सब चुप लाग भनेर सम्झाए। उता हात्तीले आफ्ना सुँडले नवराजलाई थपक्क उठाई आफ्ना पीठमा राखी दरबारतिर लिएर गयो। गुरु पुरोहित र मन्त्रीहरूले सुदिन र शुभ लग्न ठहर्याई नवराज राजालाई विभिन्न वस्त्रालङ्कारले सजाई त्यस देशकी राजकुमारी लावण्यवतीकी कन्याका साथ विधिपूर्वक विवाह गरी राजा पनि बनाए। त्यसपछि गुरु पुरोहित र मन्त्रीहरूले भने, हे महाराज, राज्याभिषेकको शुभ दिन ठहर्याई राज्याभिषेक ग्रहण गरी बक्सियो, सामग्रीहरू सबै नै जुटाई ठिक गरेका छौँ। यी कुरा सुनि नवराजले भने, हे मन्त्रीगण, हे गुरुवृन्द, हे पुरोहित वर्ग, मेरी माताले पहिले नदी अरूको अभिषेक म कसरी लिउँ? चन्द्रज्योति नगरको सहरदेखि बाहिर एउटा खरले छाएको सानो घर छ। त्यो घरमा गोमा नाउँ गरेकी ब्राह्मणी बस्नुहुन्छ। उहाँ नै मेरी माता हुनुहुन्छ, चाँडो गरी लिन पठाउनु भन्ने नवराजजीको हुकुम सुनि मन्त्रीले आफै गएर राजमातालाई ल्याउने निदो गरे। पालकी नाना वस्त्र र अलंकार डोलेर फौज समेत लिई चन्द्रज्योति नगरका निम्ति बाटो लागे। सोध्दै खोज्दै वहाँ पुगेर गोमा ब्राह्मणीलाई भेटेर प्रणाम गरी मन्त्रीले भने, हे राजमाता, हजुरका सुपुत्र नवराज लावण्य देशका राजा होई बक्सियो। म त्यो देशको मन्त्री हुँ। महाराजबाट हजुरलाई वहाँ बोलाई बक्सिएकाले लिन आएको हुँ। यी वस्त्र र अलंकार ल्याएको छु, पहिरेर जानका निमित्त तयार भई बक्सियोस् भनी बिन्ती गरे। मन्त्रीका कुरा सुनि हर्षले रमाएकी गोमा ब्राह्मणी पनि लुगा गहना पहिरी जान ठिक परिन्। त्यसपछि राजमातालाई पालकीमा चढाई फौजका लावा लस्कर अघि पछि पारी भरिया सुसारे सहित लावण्य देशतिर मन्त्री प्रस्थान गरे। यो कुरा चन्द्रज्योति नगरमा सबैतिर फैलियो र गोमालाई र उनलाई लिन आउनका मानिसलाई हेर्न त्यो नगर भरिका नर नारीको घुइँचो लाग्यो। आफ्ना आफ्ना काम छोडेर हत्तपत्त गरी दगुरेर आउँदा कसैका केश खुस्किएका, कसैले आधा मात्र वस्त्र लगाएका, कोही खाँदै गरेको भोजन छोडी आएका, कसैले बच्चाहरू रुवाउँदै र टाउको ठोक्काउँदै देखिन थाले। अघि पछि फौज र माझमा पालकीभित्र भएकी गोमा ब्राह्मणीलाई देखि मानिसहरू आपसमा अनेक चियो र चर्चो कुरो गर्न थाले।
गोमाले सधैँ धागो कातेर अर्काको ढिकी जाँतो गरेर दुःखले बालक छोरो हुर्क्याइथिन्। जस्तै दुःखका घडीमा पनि धैर्य लिई कसैलाई वचनले नबिजाई सत्कर्ममा दृढ रही आजसम्म अनेक दुःख बेहोरेर आज राजमाता हुन गई। पाल्कीमा चढी छोरो राजा भएको देख्न पुग्ने भइन्। उनी सबैले एकअर्कामा भन्न लागे। उता गोमा ब्राह्मणी पनि बिस्तार बिस्तार लावण्य देशको नजिक नजिक पुग्न लागिन्। आफ्नी आमा आइपुग्न लागेको खबर पाई राजा नवराजले हात्ती घोडा र अरू थप फौज साथमा लिई आमाको स्वागतका निमित्त केही वर्षसम्म लिन भनी आए। त्यस बखतमा नाना मङ्गल वाद्य, गीत, नृत्य आदिका साथ लाजा अबिर र पुष्पवर्षाका साथ माताजीलाई दरबारमा पुर्याई साष्टाङ्ग दण्डवत गरी भने, हे राजमाता, हजुरका पुण्य प्रताप र भगवान हरिहरका कृपाले आज म लावण्य देशको राजा भएँ। धन्य मेरी आमाको तपस्या र सत्कर्म। हजुर जस्तै पुण्य कीर्ति माताका पवित्र कोखमा बास गरेका छोरा छोरीको भाग्य अवश्य नै महान हुनेछ। माता, अब हजुरका हातले मलाई राजगद्दीमा आसीन गराई वेदका मन्त्रले पवित्र भएका कलश जलद्वारा मेरो राज्याभिषेक होस्। छोराको वचनलाई सुनि श्री स्वस्थानी परमेश्वरीको स्वरूपलाई हृदयमा लिई गुरु पुरोहितद्वारा ठहर्याइएका सुदिन र शुभ साइतमा सुवर्णमय सिंहासनमा बसाली राजा रानी नवराज र लावण्यवतीको गोमाले विधिपूर्वक राज्याभिषेक दिइन्। त्यसपछि राजा रानीले गुरु पुरोहितलाई भोजन दक्षिणा र गरिबहरूलाई अन्न वस्त्रद्वारा सन्तुष्ट गराई सारा राज्यभरिका असहाय र अनाथहरूमा समेत अन्न वस्त्र बाँडी देशभर उत्सव मनाउने हुकुम गर्दा भए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां नवराज राज्याभिषेको नाम पञ्चविंशोऽध्यायः। मित्रवर्ग।